हाम्रो बिजा नानी नि पास हुनुभयो। चेस। हामी चाहिँ करेको नानीलाई चाहिँ चारवटासम्म लाएको थियो क्या। अरू बेला जुठा नि भएन, धुन पनि परेन। खुसीको बेला बुढा कहिले साथमा हुँदैन। अनि देवरले तरकारी पकाउँदैन भने। दुई चार दिन भए पनि मलाई यो बेला आँसु आएन। हेलो, नमस्ते, welcome back to my YouTube channel. अनि के छ, कसो छ नयाँ नौलो खबरहरू? एकदम मलाई आशा छ हजुरहरू सन्चै हुनुहुन्छ भनेर, होइन? अब मेरो भन्ने डाइलगै त्यही हो, अरू त खासै केही पनि छैन, होइन? सो आज चाहिँ यस्तो घाम लागिरहेछ, होइन? घरमै छु। बिहान समाचारले भन्यो मुसलधारे पानी पर्छ भनेर, तर घामले भन्छ जति होइन, यो मुसलधारे पानी पर्दैन, अब जति सक्छ हुन्छ मै लगाउँछु, मै तिमीहरूलाई तापक्रम दिन्छु भनेर घामले यहाँ तताइराखेको छ, होइन? आकाशमा पनि दुईवटा घाम जस्तो भइरहेछ। अनि त्यही भएर घरमै छु, खासै कतै गएको छैन, होइन? देख्न सक्नुहुन्छ हाम्रो घरको ब्रोइलर चाहिँ यत्रो यत्रो भएको छ क्या। यो चाहिँ यिनीहरू चाहिँ यो झन् झन् ठुलो छ, यो झन् ठुलो छ, कुचु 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 कुचु, यो ठुलो छ एकदम, यो झन् ठुलो छ, होइन? अनि सो अब हजुरहरूलाई आजको भिडियो के होला भन्ने जिज्ञासा लाग्ला, होइन? त्यस्तो विधि त केही छैन, होइन? केही छैन। अब नानीको रिजल्टको बारेमा बताइदिउँला अब मैले चाहिँ विशेष गरी, होइन? आज चाहिँ हाँसेको छ, पहिल्यैबाट भिडियो त्यो आउँदैन। अनि यस्तो नि भ्लगर बन्ने रे म्यामलाई भनेर चाहिँ भ्लगर बन्ने भनेर म्यामले भन्नुभएको थियो त मलाई त। अनि त्यहाँ लाएर अनि उनी छैन, चासै छैन क्या, होइन? फाइनल्ली हाम्रो बिजा नानी नि पास हुनुभयो। हामीलाई शङ्कै थिएन, कसैले पत्याएकै थिएन। मैले चाहिँ भिडियो चाहिँ केही भिडियो चाहिँ अनि त्यो रिजल्ट भएको दिनको थियो, होइन? मैले नानीलाई हामी त्यो दिन खोलामा गएको थियौँ नि त, अनि त्यसको बेलुकाको भिडियो अलिकति केही क्लिप छ, होइन? जे होस्, आशा नमाने नलागेको कुरो। अनि आज नन्द भाउजू त्यही उपलक्ष्यमा पार्टी, तपाईँलाई पास भएकोमा पार्टी लो, कराई लिएर आउने है। म जाँदिनँ हौ, ल छिर ल। हँ? पकाउने नि, नपकाउने हो र, यो नखाने हो र? अनि लाउनु। यो चाहिँ पार्टी हामी दुईजनाको। आजको हाम्रो विशेष भनेको बिजा नानी पास भएको उपलक्ष्यमा पार्टी, त्यही पनि गजबको पिरो। अचम्म लागिरह। म लिएर आउँछु पकाउनु भाँडा, म लिएर आउँछु। विश्वासै थिएन हो, कसैले पनि पत्याएको थिएन क्या पास हुन्छ भनेर। किनभने पहिले पहिलेको इक्जामहरू पनि एकदम बिग्रिसकेको थियो, होइन? बिग्रिएको थियो क्या नानीको चाहिँ। तर फाइनल इक्जाममा चाहिँ सब पास, सब क्लियर गरेर के ल्याउनु भयो अरे? बी प्लस होइन? बी प्लस लिएर आउनु भयो। यस्तो छ नि साथीहरू, ए प्लस ल्याउने साथीहरू सब फेल भयो। के भयो तर यसपालिको एसईईको इक्जाम चाहिँ एकदम धेरै बिग्रिएको छ, होइन? बिग्रिएको छ यामा एकदम धेरै क्या, अलिअलि नै होइन, यति धेरै फेल भएको छ कि कुनै स्कुलमा त एकजना पनि पास भएको छैन क्या, त्यस्तो कन्डिसन छ, होइन? अब फेरि खै रिदिने रे, सबै दिन पाउने रे भन्ने न्युज आइरहेको छ, होइन? अब त्यो के हो कसो हो, त्यो विद्यार्थीको कमजोरी हो कि सरको कमजोरीको केही छैन। पहिले पहिले त आफूलाई त भयङ्कर लात लाग्थ्यो, आजभोलि त दिन पाउँछ रे री पनि, खोइ के के हो के के हो। जस अब हामी चाहिँ गजबको पिरो खाँदैछौँ है। नानीको रिजल्ट सोध्नु पऱ्यो। Hello baby, how are you? ओ नानी, के भयो रिजल्ट? हँ? पास भयो? कति त्यो पछि ग्रेड हेऱ्यो गर्यो? कति साइन्स लाएर रहन्छ? ओहो, कति आयो त? कुन आयो त?
पास भएको सट्टामा खसीको मासु।
ओहो, पहेँलो खसी रहेछ फेरि। हेत्तेरी। भनेको ल, मेनी मेनी कङ्ग्रेचुलेसन ल। ओहो। भात नखाइ नखाइ बसेको भने यहाँमा।
दिनभरि।
ल ल, बधाई छ। दाइलाई भन्यो फोन गरेर?
भने, ए रे।
हँ?
म पास हो भनेर त ए रे।
फाइनली हाम्रो नानी पनि पास हुनुभएछ एसईईमा, होइन? अब साइन्सै लाग्थ्यो कि लाग्छ कि अलि डर लाग्छ भन्नुभएको थियो, तर लागेन छ। सो खुसी नै छौँ। हेलो बेबी, तिमीलाई हामी छोडेर गएको हो खोलामा। ए, कति मिठो चुप्पा त। ऊ, एउटा, ऊ सुरु भयो एउटा, ऊ सुरु भयो एउटा, एउटाको सुरु भयो। आज मैले यसलाई नल नि, अनि किन लैजान्छ, होइन? हाम्रो चाहिँ यहाँ पार्टी पाकिसकेको छ। नानीले बनाउनु भएको यहाँ ड्याङ्ग लाएर। खै चम्ची ल्याउनु त भयो भएन? भयो। यसलाई हल्का पानी फाल्नु, त्यहाँबाट मोल्ने है।
घरमा आनन्द भएन भने काम गर्न र खानाको मजै आउँदैन। यस्तो यस्तो पिरो खाने साथी कोही हुँदैन, सासूले खाँदैन होइन, खाने भने आनन्द भाउजू हो मिलेर। अहिले सानो बाबु पनि थपिनुहुन्छ यस्तो पिरोमा चाहिँ होइन। अनि हिजो आज चाहिँ मेरो पोडकास्टको चाहिँ होइन, पोडकास्टको चाहिँ पोडकास्ट होइन, पोडकास्टको चाहिँ निकै चर्चा भइरहेको रहेछ होइन। एकदम भिडियो पनि राम्रै गएको छ, शब्दहरूको एकदम कसैले राम्रो भन्नुभएको छ, कसैले नराम्रो भन्नुभएको छ होइन। अब त्यो बेलामा फुरेको शब्दहरू, अब भनौँ न, अब बोल्दा बोल्दा आएको शब्दहरू, त्यस्तो विधि सोचेर भनेको शब्द पनि होइन, जे होस् प्रायःले राम्रै भनिदिनु भएको छ। म एकदम खुसी नै छु। यस्तो धेरै भाइरल फेसबुकमा हेरेँ फेसबुकमा, टिकटकमा हेरेँ टिकटकमा त हुन्थ्यो जस्तो त लागेको थिएन होइन। धेरै समयको बाद फेरि अलिअलि अलिअलि केही छेउ चाचा पाछु। म एकदम धेरै धेरै आभारी छु, हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। एउटा शब्द चाहिँ क्या त्यो मेरोवाला थियो नि त थियो नि होइन, त्यो चाहिँ मलाई एकदम सत्य नै लाग्छ। किनभने पछिसम्म बस्ने भनेको नै मरुन्जेलसम्म भनौँ न, पछि बुढाखाडासम्म अब सँगै बस्ने भनेको चाहिँ ऊ मात्रै हो नि त, हामी बुढाबुढी मात्रै हो नि त। अनि जसरी नै मिल्न पर्ने, बाँच्न पर्ने, खुसी हुनुपर्ने त हामी बुढाबुढी नै छौँ। खुसी भए पनि अब सँगै हाँस्नु पर्यो, अनि दुखी भए पनि सँगै रुन पर्यो, रिसाउँदा फकाउनु पर्यो होइन। त्यो गर्ने भने केवल एउटा बुढाले मात्रै हो क्या, साथी भने त्यही त हो नि, दुःख सुखमा साथ दिने। अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन। कतिलाई सही लाग्छ, कसैलाई गलत लाग्छ, त्यो आफ्नो विचार हो। सबै कुरा मैले भनेको कुराहरू सबै एकदम सत्य हुनुपर्छ भन्ने नि छैन। अनि अर्को शब्द के पो थियो हौ, के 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 छ होइन, यति यति टुक्का काटेर हालेर रहेछ। जो सबैजनाले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। म त छाइ त काटेँ, फेरि के गर्ने होला, म भुतुक्कै हुने भयो, म भुतुक्कै हुने, पागल हुने म पागल। यहाँ बिच नानी कुसु कुसु हाँसिरहनु भयो। अब ड्याङ्ग लाएर मोल्छौँ। अनि हामी नन्द भाउजूको बानी चाहिँ एकदम नराम्रो छ, किनभने हामी पकाएकै भाँडामा खान्छौँ। दुईजनाले एकै ठाउँमा हामी पकाएको भाँडा खान्छौँ। हामीलाई त्यस्तो फेरि होइन, जति भाँडा जुठा गरे पनि, जति जुठा गरे पनि, जतिवटा भाँडा खानु पऱ्यो नि है, धुने हामीले नै हो। त्योभन्दा त बरु कराईमा खाइदियो, अरू भाँडा जुठा नि भएन, धुन पनि परेन। बिहान बेलुका हामी धुनुपर्छ, अनि किन गर्ने त होइन। त्यही भएर हामी चाहिँ जुन भाँडामा बनाउँछौँ त्यही भाँडामा खाइदिन्छौँ। कसैले राम्रो सोचोस् या नसोचोस्, त्यो हामीलाई फरक परेन। जे होस् हामीलाई चाहिँ ठिक लाग्छ। अरू त्यस्तै हो, अरू जुठा भाँडा हुँदैन, अरू प्लस चाहिँ माझ्न पर्दैन भन्ने पिरले चाहिँ हामी यहीँ खान्छौँ क्या प्रायः गरी। फेरि अनि हामी छुट्टै छुट्टै भाँडामा खाँदैनौँ, एकै ठाउँमा खाने हामी। खाना चाहिँ छुट्टै छुट्टै भाँडामा, तर यस्तो पिरो चाउचाउहरू यान त्यान अब भनौँ न यो खाजाहरू चाहिँ हामी एकै ठाउँमा खान्छौँ क्या, त्यस्तो फरक गरेर खाँदै खाँदैनौँ। खै मनी आत्था मुर्दार तातो रहेछ नि त। खै त अर्को चम्चा
भित्रै होला खै।
ल्याउनु भएन? ए यहीँ रहेछ चम्चा, यहीँ रहेछ। सानो बाबुले नि खानुहुन्छ होला नि?
खान्छ।
अब यहाँ यसैलाई मोल्ने हो। अस्ति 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 करेन्ट चाउचाउ खाएको एक दिन, अनि लास्ट गाह्रो भयो क्या, अनि त्यही भएर यो चाहिँ ठिक हुन्छ कि भनेर चाहिँ अनि उ गरेको। अब यति खाएपछि हामी नन्द भाउजू बेलुका भातै खाँदैनौँ, भात नि खाँदैनौँ, भाँडामा चाहिँ नि भात खाँदैनौँ हामी चाहिँ बेलुका। अब यति भएपछि इनफ हामीलाई पुग्यो एकदम। सानो बाबु आउनु नि त माथि खाजा खानलाई। अनि अचम्म लाग्दो कुरा, घरको मान्छेले कसैले पत्याएन हार बिचरा नि पास भनेर क्या। त्यो पहिले पहिले रिजल्ट यति नराम्रो थियो कि के भनौँ क्या होइन। कतिवटासम्म लाग्यो रे?
कसलाई, मलाई?
तपाईँलाई?
लाग्यो चाहिँ होइन, नम्बर चाहिँ सिङ्गल डिजिट।
कतिवटासम्म?
कतिवटासम्म? त्यही तिन चारवटा।
तिन चारवटा त सातवटा हो। खाजा खान आउनु भने। गजबको, करेन्ट होइन। नानीलाई चाहिँ चारवटासम्म लाग्थ्यो क्या। जहिले रिजल्ट लिनु गयो, जहिले अनि क्लास टिचरले गाली गर्ने, जहिले गाली गर्ने होइन, के भन्ने यो भन्ने, कहिले त यासीनै दिन पाउँदैन भने लगाइदिने। अनि लास्टमा आएर त पास भयो नि त। अहिले त ओहो बिजौरी त उफ्रिएर दिनैभरि उठेन रे सानो बाबुले भनिरहेको थियो, दिनैभरि भुइँमा खुट्टा दिएन, जसलाई नि आएर सुनाएर त्यो भनौँ न। पहिले त्यस्तो बिग्रिरहेको, पछि गएर लास्टमा हिरोको पालो आउँछ भने चाहिँ गरेर त्यसरी उ भयो क्या।
पास भइदियो होइन। अरू अरू साथीहरू कतिको ए प्लस आउने साथीहरू नि एक कुना सब्जेक्ट लाएर ऊ भएर बसेको क्या, भएर पत्याउनै नसक्ने साथीहरू थियो, ऊ थियो नानीको टप 10 भित्र पढ्ने, अब भनौँ न एकदम टाठो टाठो नानीहरू थियो क्या, हुनुहुन्थ्यो क्या। उहाँहरूलाई धरी एक घन्टा सब्जेक्ट लगाएर झुन्डेर बसेको छ। यसपालिको रिजल्टै नराम्रो के पो भयो हो? सरहरूले कापी चेक गर्ने बेला सबैजना त्यो अनिदोमा चेक गरेछ क्या अरे क्या। तपाईँको चाहिँ कसरी सहीमा पारेछ? तपाईँको अनिदोमा चेक गर्नुपर्ने हो सानो बाबु।
कहाँबाट?
ओ कहाँबाट हो नि, एकदम फ्रेसमा गरेछ, तर सोचेको नम्बर चाहिँ आएको छैन नानीलाई। अझै सोचेको नम्बर चाहिँ आएको छैन। कति कतिमा चाहिँ ए लिएर आउँछु, ए प्लस लिएर आउँछु भन्ने सब्जेक्टमा चाहिँ झन् आएकै छैन त्योमा झन् होइन। त्योमा आएको झन् अझै धेरै राम्रो हुन्थ्यो। अब जे होस् रिजल्ट राम्रै भयो। अब के पढ्ने हो थाहै छैन। के पढ्ने हो अब?
साइन्स।
साइन्स, साइन्स पढ्ने?
होइन, खै थाहा छैन।
लो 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 लो, अब खानुपर्छ गम गम। वाइफाई चेस। हामी चाहिँ कराइमा खाने। फेरि अनेक थरी भन्छ क्या, भन्नुहोस्। हामीले अघि नै बताइसक्यौँ अरू भाँडामा नखानुको पीडा। सानो बाबु, नानी त साइन्स पढ्ने रे, साइन्स।
ए, साइन्स भन्ने कौतारहरू नि त।
यी हेर भनेर देखाउनु नि तपाईँ नि। यही हो, अब पास भएको उपलक्ष्यमा सपिङ गर्छु भने दाइ आइछ अब।
काठमाडौँ जानु।
कहाँ? काठमाडौँ?
काठमाडौँ।
कहिले?
ठुलो आएपछि।
ठुलो आएपछि?
अँ।
कहाँ, विदेशबाट जानु सक्छ?
अँ। अँ।
यामा, काठमाडौँ पनि जानु सक्छ तपाईँ एक्लै?
एक्लै त के सक्छ नि होला नि।
हिम्मत। साथी आएर घरमा?
अँ। सकिहाल्छ नि गाडीमा।
फेरि बहिनी तिमीलाई रुम चाहियो हो भन्दै एउटा कुना पोकामा राखिदियो क्या नि।
गाडीमा डाइरेक्ट गएर झर्ने हो र।
अनि?
अनि ऊ आउँछ।
पठाउ बोलाउने होला नि त, पठाउ। कति दिन बस्ने नि उहाँ गएर?
एक हप्ता।
त्यो त घर सल्लाह गर्नुपर्छ नि त। तातो भयो बेसरी?
अनि?
म तातै भएन त, यतापट्टि खानु ल। हो, यतापट्टिको। खासै तातो छैन त मलाई त फेरि। साथी के पढ्ने रे? नर्सिङ?
म्यानेजमेन्ट कि सिटिइभिटी? उसले कलेजमा नि फर्म भर्छ त।
हो र? सिटिइभिटी रे? सिटिइभिटीको त यहीँ नि पाइहाल्छ नि।
कहाँ?
गोर्खामा नि।
म कहाँ पढ्छु त? म त त्यसले पो पढाएँ त।
सिटिइभिटीको नि गोर्खामा पढ्यो भने पाउँछ नि त। म्यानेजमेन्ट पढ्दिन रे ऊ। हाम्रो नि साइन्स पढ्ने हो भने त फर्म ऊ भर्नु जानु पऱ्यो नि त फर्म। घरमा बसेर नपढ्ने कि लक्ष्मी बजार स्कुल नपढ्ने?
अनि गोर्खा।
यामा, अब बिहा गरेर पठाइदिनु पर्यो त्यसो भए। बिहा गरेर पठायो कि गोर्खा जिल्लाको बाहिरको मान्छे खोज्दैछु।
दुर्गम ठाउँको।
पानी? आइसवाला
छ।
आज कराईमा पूजा नानीको पास भएको उपलक्ष्यमा पार्टी त खाइयो, अब पढाउनु पर्यो, अब फेरि पठाउनु पर्यो उसले रोज्या ठाउँमा। अर्को टेन्सन त्यहाँनिर छ, कहाँ पठाउने हो, दाइहरूले पठाइदिन्छ पठाइदिन्न।
छाइछु भनेर त्यो पोडकास्टबाट कति छाइछु भनेर यहाँ नानीले सर्च गरिरहनु भएको होइन, कतिमा हालेको भनेर।
यो भयो
अनि अर्को
ठुल्दारुवाको
ओहो,
यो
यहाँको केसमा चाहिँ के भयो?
मेरो केसमा त म बुढोको
यो
साथी भनेको त्यही त हो।
माया कि पैसा?
माया कि पैसा चाहिन दुइटै चाहिन्छ, माया पनि। आमा बुढा कराइसके पछाडि बुढीले सुन्नु सक्नुपर्छ क्या, बुढीले कराउँदा बुढाले सुन्नु
सबैभन्दा
ओहो,
सक्नुपर्छ क्या।
अरू पनि छ नि, अझ अर्को सबैभन्दा धेरै भाइरल भएको यो।
मेरो एकदम बेस्ट फ्रेन्ड को हो भनेर चिनाउनै पर्दैन क्या। मेरो अरू कोही नै होइन कि मेरो बुढै हो क्या। एकदम म अब म उहाँलाई कराउन पनि सक्छु, माया गर्न पनि सक्छु होइन, उहाँले मलाई। म त छाइ छ त बिचौरी, छाइ छ त त त्यो फेसबुकको त मेरोमा मात्रै छ, तपाईँको मात्रै धेरै देखाएँ मैले।
अझ त्यो फेसबुक पनि देखाउनु न यहाँ यो
अब यति भएपछि सक्यो। अब यो बेला खुसी बाँड्नलाई बुढा छैन, यस्तो पो छ त। एनिभर्सरी बुढा हुँदैन, यस्तो खुसीको बेला बुढा कहिले साथमा हुँदैन। त्यही कराउने र दगुर्ने बेला मात्रै बुढासँगै हुने भने अब थुप्रै ठाउँमा उ गरे है, हाले अब गरी खाओस्, फलोवर्स बढाओस्। मेरो पनि अलिअलि बढिरहेको केही छैन बात, जे होस् चलिरहेको छ अलिअलि, यति भएपछि पुग्छ मलाई, केही चाहिँदैन। पुरा यस्तो यस्तो गर्ने। अब एक लट दुध दुन जानु पर्यो। यही खुसी
यो क्या हो 105 को बिचमा
पुटन। अब अरूलाई सुनायो भने अरूले चारवटा कुरा आठवटा बनाइदिन्छ।
त्यही हो।
त्यही हो, फेसबुकको त्यही हो। अनि अर्को कुन कुन हो, पानी र आगो हुनुपर्छ भन्नेवाला हो क्या। अनि अर्को ठिकै छ, केही छैन बात। कसले भन्यो केटा मान्छेले तरकारी पकाउँदैन भनेर?
अनि फेरि त आलु फ्राई गरेको।
लाइट बालेर देखाइदिनु पर्यो, कस्तो देख्दै देखेन क्या त्यो कलरले नै। कसले भने देवरले तरकारी पकाउँदैन भनेर? यहाँ सानबाबुले हाम्रो देवरले पकाइरहनु भएको तरकारी। कसले भन्यो?
आलु फ्राई गरेर नि।
अरू तरकारी नि पकाउनुहुन्छ, आलु फ्राई मात्रै होइन भन्नु न, अरू तरकारी पकाउँछु भन्नु न।
पकाउँछु अरू भने मासु नि पकाउन सक्छु, हरेक चिजहरू।
हरेक चिज पकाउन सक्छु रे क्या। आज चाहिँ सानबाबुले पकाउनु भएको छ तरकारी भन्नाले आज चाहिँ दाल र आज आलु भुजिया मात्र खाने हो होइन, किनभने तरकारी नै छैन भनौँ भने के भन्नु होइन। बर्खा मासमा जे भए पनि तरकारी अब सबैलाई मन पर्दैन नि त, एउटै उसको। अब अनि हामी तिनैजनाले डिसाइड गऱ्यौँ कि प्रायः गरी हामी चाहिँ तिनजनै घरमा हुन्छौँ होइन दिउँसोमा, अनि घरमा भए बेला सल्लाह गरेर तरकारी पकाउँछौँ क्या। अनि आज चाहिँ आलु भुजिया पकाउने भन्यो, अनि अब मैले दाल र भात पकाएँ, दुध दिएर आएँ, मेरो काम सकियो यति भएपछि होइन। अब सानबाबुले अब फ्राई गर्दै हुनुहुन्छ, ऊ यहाँ ठुली हुनुहुन्छ। ठुली पाक्यो पाक्यो? ए ए भइहाल्यो नि, ल ल ल ल। अनि जस हिजो आज चाहिँ म एकदम त्यो फेसबुक र टिकटकभरि अलिअलि मेरो शब्दहरू छारै छ होइन। अब धन्यवाद। अब यस्तो अब खुसीको माहौलमा बेसरी फुर्किनु नि भएन होइन। जे होस् ठिकै छ। अब केही शब्द बोल्दाखेरि यति धेरै मन पराइदिनु भयो, thank you so much भन्न चाहन्छु होइन। अब त्यो सबै जिन्दगीको भोगाइहरू अब आफूलाई मनमा लागेको कुराहरू व्यक्त गर्दा चाहिँ मन पराइदिनु भयो। कतिलाई सही लाग्यो, कतिलाई गलत लाग्यो, अब त्यो त आफ्नो मनको विचार हो होइन। म त्यस्तो विधि गर्न पनि चाहदिनँ, त्यस्तो विधि ए अब भनौँ न ब्याड कमेन्टहरूलाई, नराम्रो बोल्नेहरूलाई चाहिँ, नराम्रो लाग्नेहरूलाई चाहिँ अब म केही भन्दिनँ, किनभने आफ्नो व्यक्ति पछिको फरक विचार अब भिन्न हुन्छ भन्नु पऱ्यो होइन। कसैलाई लाग्छ कसैलाई लाग्दैन, ठिकै छ, केही छैन, कोही बात छैन। आज चाहिँ मैले छोटो भिडियो यहीँ इन्डिङ गरेँ होइन। अब आज चाहिँ त्यस्तो विधि स्पेसल भनौँ न त्यस्तरी केही उ गरेन, किनभने मेरो साथमा बुढा छैन, अलि नरमाइलो भइरहेछ होइन। दुई चार दिन भए पनि मलाई यो बेला आँसु आएन भन्ने देखेँ। अब जे होस् आज चाहिँ खासै उठेन, अब भोलि चाहिँ अब भ्लग बनाउने नै छु। सो आजको लागि चाहिँ मलाई बिदा दिनु होला है। म चाहिँ यति भन्दै बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।